नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म रमेश बिसी। युट्युबमा आरबिसी अफिसियल च्यानलको माध्यमबाट म तपाईहरु समक्ष जोडिएको छु। तपाई पनि यो कार्यक्रम पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युबमा आरबिसी अफिसियल च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, यतिबेला म युएईमा छु, युएईको दुबईमा छु र म यहाँ रहँदा, यहाँ बस्दा म यहाँको बारेमा विभिन्न जानकारी, स्थानहरूको बारेमा जानकारी, यहाँका हरेक कुराहरूको जानकारी दिने प्रयास म गरिरहेको छु। तपाईहरुलाई पक्कै पनि मनपर्छ होला भन्ने मैले विश्वास लिएको छु। यसै सन्दर्भमा आजको कार्यक्रममा मैले एउटा छोटो चर्चा परिचर्चा गर्ने विचार गरेको छु। चर्चा परिचर्चा गर्नको लागि मसँग आज एकजना व्यक्तित्व हुनुहुन्छ जो युएईमा लामो समयदेखि बस्दै आउनुभएको छ, कार्यरत हुनुहुन्छ, कुनै एक 5 स्टार होटलको सेक्युरिटी म्यानेजर हुनुहुन्छ। उहाँसँग आज हामी छोटो कुराकानी गर्नेछौँ र विशेष गरी सेक्युरिटीमा नेपालबाट धेरै युवाहरू दुबई सेक्युरिटीमा आउने निकै नै चलन चलेको छ र एउटा आकर्षकको केन्द्रबिन्दु पनि रहेको छ। त्यसैले दुबई सेक्युरिटीमा आउँदा नेपालीहरूले ध्यान दिनुपर्ने कुराहरू र यहाँ के कस्ता कुराहरू छन्, फाइदा बेफाइदाहरू के के छन्, स्यालेरी के कस्तो हुनेछ भन्ने विषयमा चर्चा परिचर्चा गर्नको लागि, यहाँहरूलाई जानकारी दिनको लागि म आज उपस्थित भएको छु। र यसै क्रममा मसँग हुनुहुन्छ एकजना कुनै एक 5 स्टार होटलका सेक्युरिटी म्यानेजर दिपेश चौधरी मसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दिपेश, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। म तपाईँसँग जोडिन पाएँ, यो कार्यक्रममा जोडिन पाउँदाखेरि म निकै खुसी छु।
अनि
सर्वप्रथम तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु।
हजुर, यहाँलाई पनि धन्यवाद हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा।
हजुर,
यहाँको दिनचर्या कसरी चलिरहेको छ, जब ड्युटी कसरी चलिरहेको छ, अलिकति छोटो जानकारी गराइदिनुहोस् न।
ड्युटी आउने जाने होइन, नर्मल युएईमा दुबईमा लामो समयदेखि चाहिँ कम्पनीभित्र काम गरिसकेपछि कम्पनीको नियममा रहेर आउने जाने क्रम जारी नै छ।
हजुर, करिब करिब कति वर्ष भयो यहाँको दुबईमा अनुभव?
10 वर्ष भइसक्यो।
10 वर्ष भइसक्यो।
हजुर,
लामो समय दुबईमा बिताउनु भएको छ अनि घर परिवार सबै सन्चै राम्रै आरामै हुनुहुन्छ।
सबै सन्चै राम्रै हुनुहुन्छ।
पछिल्लो समयमा दुबई सेक्युरिटीमा आउनको लागि नेपाली युवाहरूको आकर्षण बढ्दो छ। अन्य क्षेत्रमा भन्दा स्यालेरी पनि केही राम्रो। हामी नेपालीले विशेष गरी सेक्युरिटी मन पनि पराउँछौँ र विश्वभरि नै Nepali security, Nepali army, Nepali Gorkha regiment विश्वभरि नै छ भनौँ र दुबईमा पनि नेपाली सेक्युरिटीको माग बढ्दो छ। दुबई सेक्युरिटीमा आउनको लागि विशेष गरी नेपालीहरूले, नेपाली युवाहरूले के के कुरामा ध्यान दिनुपर्छ, अलिकति छोटो जानकारी गराइदिनुहोस् न।
अब खास भन्ने हो भने त तपाईँले भने जस्तै ठ्याक्कै नेपालबाट अहिले चाहिँ अहिलेभन्दा पहिला धेरै थियो होइन, धेरैजना हुनुहुन्थ्यो। दुबई सेक्युरिटी गार्डमा चाहिँ जाने धेरै इच्छुक हुनुहुन्थ्यो, स्पेसली युवा। र अहिलेको ट्रेन्ड भनेको युरोप छ।
हजुर
अब ठ्याक्कै मैले जोडिहालेँ सेक्युरिटी गार्डको बारेमा। सेक्युरिटी गार्ड हुनका लागि स्पेसली दुबईको बारेमा कुरा गर्दैछु।
हजुर
पहिलो तपाईँको एजुकेसनल सर्टिफिकेट चाहिन्छ, दोस्रो तपाईँको हाइट अनि वेट चाहिन्छ।
हजुर हजुर
यो तिनवटा रिक्वायरमेन्ट भइसकेपछि तपाईँ योग्य हुनुहुन्छ सेक्युरिटी गार्डमा काम गर्नको लागि। त्यति गाह्रो चाहिँ हुँदैन। अनि एजुकेसनल सर्टिफिकेटको कुरा गर्नुपर्दाखेरि एसएलसी मस्ट हुन्छ, एसएलसी पास हुनैपर्छ। अनि हाइट 5.6 भन्दा माथि हुनैपर्छ। अनि वेट भनेको 65 या 60 केजी चाहिँ हुनैपर्छ।
हजुर,
तिनवटा रिक्वायरमेन्ट पुरा भयो भने यहाँले चाहिँ सेक्युरिटी गार्ड गर्नको लागि योग्य हुनुहुन्छ।
सेक्युरिटीमा अप्लाई गर्न सक्छ। अब यसरी सेक्युरिटीमा आउनलाई यति गरिसकेपछि, योग्य भइसकेपछि आउने प्रोसेस के छ? सेक्युरिटी गार्डमा आउनको लागि प्रोसेस के छ यसको बारेमा?
अब प्रोसेस भनेको एजेन्सी थ्रु नै आउने हो होइन।
हजुर
जो पनि अब युएईमा सेक्युरिटी गार्डमा रिलेटेड हुनुहुन्छ भने एजेन्सी थ्रु नै आउने हो नेपालबाट। अब त्यहाँ कुनै पनि एउटा ट्रस्टेड होइन विश्वासिलो एजेन्सी छ भने उहाँहरूलाई कन्ट्याक्ट गरेर त्यो एजेन्सी थ्रु चाहिँ आउन सक्नुहुन्छ। अनि आउनुभन्दा अगाडि मैले के जोड्न चाहन्छु भने धेरै साथीहरू चाहिँ सेक्युरिटी गार्ड भन्नुहुन्छ, राम्रो छ सेक्युरिटी गार्डमा होइन, विश्वास गर्नु राम्रो कुरो हो। तर पहिला जति हामीले विश्वास गरिन्थ्यो नि त्यो लेभलमा चाहिँ अहिले छैन। किनभने धेरै कम्पनीहरू चाहिँ के अरे
हजुर
साना साना कम्पनीहरू छन्, जुन ठुला कम्पनीको त कुरा गर्नु पर्दैन, ठुला कम्पनीको अब अलरेडी ट्रस्ट छ, तर सानो कम्पनीहरू जति पनि छन् नि भर्खर भर्खर आफ्नो ग्रो अप गर्दै गरेको त्यस्ता कम्पनीहरूमा अलिकति बुझेर आउँदाखेरि फाइदा हुन्छ नेपालीलाई।
हजुर
नबुझिकन नआउनु होला, किनभने धेरै कुराहरू यहाँ आइसकेपछि च्यालेन्जहरू फेस गर्नुपर्छ, जस्तै स्यालेरी, एकोमोडेसन, त्यसपछि खाना बस्न, सबै कुराहरूको च्यालेन्ज फेस गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि नेपालमा यदि नेपालबाट आउँदै हुनुहुन्छ भने बुझेर मात्रै आउनु होला सेक्युरिटी गार्डमा जब गर्नको लागि।
हजुर। सेक्युरिटी गार्डमा जुन एजेन्सीबाट आउने कुरा गर्नुभयो यहाँले, एजेन्सीबाट आउनको लागि जस्तो योग्यताहरू उहाँ नै नेपालमा नै चेक गरिन्छ या दुबई आइसकेपछि जस्तो लिखित, मौखिक, फिजिकल्ली सबै कुराहरू कसरी जाँच पडताल जाँच कसरी हुन्छ यो विषयमा जानकारी गराउनुहोस् न।
हजुर हजुर हजुर। अब मैले नर्मली भनिसकेँ होइन, डकुमेन्ट अनि हाइट वेट त्यो नर्मली भनिसकेँ, त्यो नेपालमा चेक गर्ने हो।
चेक गरिन्छ।
अब नेपालमा हल्का मौखिक इन्टरभ्यू हुन्छ, जो चाहिँ कम्पनीको कुनै पनि रेपुटेड अथवा म्यानेजर लेभलको मान्छे, यानि कि जो इन्टरभ्यू
हजुर। कम्पनीको कोही प्रतिनिधि नेपाल जान्छ।
हजुर प्रतिनिधि कोही नेपाल जान्छ भने उहाँहरूले चाहिँ इन्टरभ्यू लिने गर्नुहुन्छ।
हजुर
अब सेक्युरिटी रिलेटेड क्वेसनहरू सोध्नुहुन्छ, सेक्युरिटी के हो होइन, त्यो पछि जोडाउँला यसको बारेमा, सेक्युरिटी के हो अनि सेक्युरिटीमा काम रेस्पोन्सिबिलिटिजहरू के के हुन्, यी कुराहरू जेनरल क्वेसनहरू सोध्नुहुन्छ।
हजुर हजुर
सो मैले मेन कुरा यहाँसँग जोडिसकेँ, एजुकेसन सर्टिफिकेट अनि हाइट वेट भनेर, त्यही नै हो मेन कुरा।
हजुर।
अरू बाँकी मौखिकमा त्यति नै हुन्छ। यो नेपालमा भयो प्रोसेस। त्यसपछि उहाँ तपाईँ सेलेक्ट भइसकेपछि दुबई आउनुहुन्छ।
भइसकेपछि
अब सबै प्रक्रिया पुरा गरेर भिजादेखि लिएर सबै कुराहरू कम्पनीले गर्ने गर्छ। आइसकेपछि यहाँ दुबईमा तपाईँको सिरा भन्ने एउटा क्लास लिनुपर्ने हुन्छ, जुन एक हप्ताको हुन्छ है।
हजुर
दुबई गभर्मेन्टले चाहिँ ट्रेनिङ गराउँछ, 5 दिन ट्रेनिङ र छैठौँ दिनमा तपाईँको फिजिकल प्लस तपाईँको इक्जाम यानि कि लिखित हुन्छ होइन, मौखिक चाहिँ हुँदैन।
हजुर
त्यो सिरा ट्रेनिङ चाहिँ मस्ट छ, गर्नै पर्ने हुन्छ।
हजुर।
यदि गर्नु भएन भने सेक्युरिटी गार्ड जब गर्नको लागि चाहिँ योग्य हुनुहुन्न।
सिरा ट्रेनिङको कुरा गर्नुभयो, यो ट्रेनिङमा विशेष गरी के के कुरामा ट्रेनिङ दिने गर्छ
अब सिरा ट्रेनिङमा जेनरल कुरा भनेको सेक्युरिटी गार्डकै बारेमा हो। जस्तै तपाईँको कति नयाँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ सेक्युरिटी गार्डको बारेमा रुल्स एन्ड रेगुलेसन थाहा हुँदैन, थाहा भए पनि हजुर हजुर एकदमै पक्कै।
बारेमा हुन्छ? हजुर। दुबईको रुल रेगुलेसन सिकाइन्छ।
जस्तै अब इनकेस कुनै इन्सिडेन्ट या एक्सिडेन्ट भयो भने त्यति बेला के गर्ने त, कहाँ फेस गर्ने होइन, कसलाई इन्फर्म गर्ने, अनि फायर भयो राइट ठाउँमा होइन, पुलिसलाई गर्ने कि एम्बुलेन्सलाई गर्ने कि होइन, कोही बिमारी भयो होइन, कोही लड्ला, गाडी एक्सिडेन्ट होला, यस्ता कुराहरू चाहिँ राइट ठाउँमा चाहिँ हामीले इन्फर्मेसन पुऱ्याउनु पर्ने हुन्छ सही समयमा।
हजुर। के गर्ने, फायरिङ भयो यसैको बारेमा
हजुर, यसैको बारेमा चाहिँ स्पेसली ट्रेनिङ हुन्छ है।
ट्रेनिङ हुन्छ। त्यसपछि एक्जाममा चाहिँ मौखिक, लिखित, अब्जेक्सन क्वेसन, यस्तो कुन टाइपको क्वेसन,
हजुर हजुर, अब्जेक्टिभ क्वेसन हुन्छ सबै, लिखित हुँदैन, सबै अब्जेक्टिभ क्वेसन हुन्छ। अनि मौखिक चाहिँ हुँदैन सर, मौखिक चाहिँ हुँदैन, लिखित मात्रै हुन्छ।
मौखिक अन्तर्वार्ता हुन्छ। हजुर
अनि अर्को भनेको फिजिकल हुन्छ है।
हजुर।
फिजिकल पनि अब के छ भने तपाईँको ठ्याक्कै कति सय मिटर अहिले घटाएर बनाएको छ होइन, त्यो चाहिँ ठ्याक्कै मैले भन्न अलि उ गरिनँ होइन।
फिजिकलमा running, high jump, long jump.
Running, pull and push-up होइन, पुसअप सेटअप पनि हुन्छ।
हजुर हजुर।
यी तिन चारवटा कुराहरू चाहिँ फिजिकलमा गर्न सकिन्छ।
दर्शक महानुभावहरू, यति बेला हामी आरबीसी अफिसियल च्यानलको माध्यमबाट हामी जोडिरहेका छौँ। तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने कृपया आरबीसी अफिसियल च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यस्तै यस्तै भिडियोहरू तपाईँहरूले हेर्न पाउनुहुनेछ। र आज हामीले विशेष गरी दुबईमा सेक्युरिटी गार्डको जब कस्तो छ यो विषयमा हामी कुराकानी गरिरहेका छौँ। दिपेशजी, पछिल्लो समयमा भिजिट भिजामा पनि दुबईमा आउने, त्यसपछि सेक्युरिटी गार्डमा भर्ना हुने, जबको लागि जाने प्रचलन पनि चलेको छ नि।
हजुर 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 हजुर।
अनि यो कस्तो प्रोसेस हुन्छ, यो कसरी उनीहरू जान सक्छन्, उहाँहरू जान सक्नुहुन्छ, यो विषयमा छोटो।
हजुर, अवश्य कोही दुबई भिजिट भिजामा आउनु भएको छ, योग्य हुनुहुन्छ होइन, अघि मैले जोडे जस्तै डकुमेन्टहरू सबै कुराहरू उहाँहरूसँग छ भने पक्कै पनि उहाँ चाहिँ सेक्युरिटी गार्डको लागि योग्य हुनुहुन्छ।
हजुर हजुर,
तर यसको पनि प्रोसेस के छ भने सेम प्रोसेस नै हो, तपाईँ सिरा ट्रेनिङ गर्नै पर्ने हुन्छ, कम्पनीले प्रोसेस सेम नै हो, अनि इक्जामिनेसन दिनुपर्ने हुन्छ, अनि तपाईँको फिजिकल अनि थ्योरी सबै क्लासहरू भइसकेपछि तपाईँ
गर्नै पर्यो, प्रोसेस सेम हो। त्यो पर्सनल आफ्नो खर्चमा ट्रेनिङ लिनु पर्यो होइन? त्यसको फी के कति लाग्दो रहेछ?
पर्सनल सर यस्तो पर्सनल पनि लिन सक्नुहुन्छ होइन, तर कम्पनीले के अरे सिरा गराउँदैछ भने त पर्सनल किन लिने, पर्सनल त आफ्नो खर्च हुन्छ नि त।
हजुर, जस्तो भिजिटमा आएको त पर्सनलै गर्नु पर्यो।
होइन, कुनै कम्पनीमा तपाईँले जोइन गर्नुभयो सिरा ट्रेनिङ लिनुभन्दा अगाडि भने त्यो कम्पनीको रेस्पोन्सिबिलिटी हुन्छ होइन, कम्पनीले चाहिँ पे गर्नुपर्ने हुन्छ त्यो पैसा।
हजुर
यदि पर्सनल गर्न इच्छुक हुनुहुन्छ भने गर्न सक्नुहुन्छ, त्यसमा नो इस्यु। कुनै पनि भिजामा हुनुहुन्छ होइन, जस्तै होममेड भिजा या त सेल्स, कुनै पनि भिजा डजन्ट म्याटर होइन, कुनै पनि भिजा तपाईँसँग छ, रेसिडेन्स भ्यालिड भिजा छ भने तपाईँ सिरामा गएर पर्सनल इन्डिभिजुअल ट्रेनिङ पनि लिन सक्नुहुन्छ, कम्पनी चाहिँदैन।
हजुर, अलिकति प्रसङ्ग बदलौँ।
हजुर
तपाईँ लामो समय मलेसिया पनि बस्नुभयो, करिब करिब 5 वर्ष मलेसिया बस्नुभयो, सेक्युरिटी नै गर्नुभयो, अनि यहाँ पनि करिब 10 वर्षको लामो अनुभव गर्नुभएको छ सेक्युरिटी गार्डमा।
हजुर हजुर, एकदमै एकदम, हजुर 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 हजुर
मलेसियाको सेक्युरिटी गार्ड र दुबईको सेक्युरिटी गार्डमा त्यस्तो डिफ्रेन्ट, त्यस्तो भिन्नता के पाउनुभयो यहाँले? धेरै दर्शकको यो चाहना पनि हुन्छ, धेरै साथीहरू मलेसियामा पनि सेक्युरिटी गार्डमा जानुभएको छ, उहाँहरू दुबई आउन चाहनुहुन्छ, कतिपय दुबई आउनु भएको छ, मलेसिया जान चाहनुहुन्छ।
हजुर।
यहाँको अनुभव कस्तो रह्यो?
यसको भिन्नता हेर्नु पर्दाखेरि ठ्याक्कै जब रेस्पोन्सिबिलिटिजहरू एउटै हुन् होइन, जस्तै तपाईँको जिम्मेदारी होइन, काम गर्नुपर्ने ढाँचा एउटै, सबै कुरा एउटै हुन्छ टोटल।
हजुर
तर अलिकति फरक के छ भने यहाँ अलिक सिस्टमेटिक छ।
हजुर
मलेसियामा इक्जामिनेसनहरू दिनु पर्दैन, तर यहाँ इक्जामिनेसनहरू दिनुपर्छ होइन।
हजुर,
तपाईँको एजुकेसनल डकुमेन्टहरू खोजिँदैन त्यहाँ मलेसियामा होइन, अनि यहाँ चाहिँ एजुकेसनल डकुमेन्ट एटेस्टेड मस्ट छ। त्यही दुईवटा कुराहरू फरक छ। अरू बाँकी जुन हामीले काम गर्ने स्टाइल, रेस्पोन्सिबिलिटिज त्यो चाहिँ सबै एउटै छ।
काम कारबाही त सबै एउटै हो।
अनि अर्को इम्पोर्टेन्ट कुरा के छ भने पैसा अलि फरक छ है।
हजुर हजुर, यता धेरै छ कि उता धेरै छ?
जस्तै बराबरै हो सर, अब त्यस्तो उताभन्दा यता त्यस्तो भन्न मिल्दैन, अब 200-400को फरक त भइहाल्छ होइन, तर स्यालेरीको कुरा गर्ने भने त बराबरै छ।
हजुर हजुर हजुर
अनि ओभर टाइम चाहिँ मलेसियामा पाइन्छ भने यहाँ ओभर टाइम भनेको फिक्सै हुन्छ, त्यो चाहिँ जोडेर आउने हो।
हजुर
मलेसियामा ओभर टाइम तपाईँ 36 घन्टा 24 घन्टा गरे पनि केही फरक पर्दैन, तर यहाँ चाहिँ कन्टिन्यू त्यस्तो छैन, कन्टिन्यू ड्युटी गर्न पाउँदैन गभर्मेन्टको रेगुलेसन अनुसार होइन।
हजुर, छैन।
सो त्यही हो फरक, अरू त सबै रेस्पोन्सिबिलिटी सेमै छ।
हजुर, दुबईको बसाइ यहाँको लामो पनि छ। विशेष गरी यो दुबईको शान्ति सुरक्षा के कस्तो छ, यस विषयमा यहाँलाई के जानकारी छ, अलिकति बताइदिनुहोस् न।
हजुर, एउटा इन्ट्रेस्टिङ कुरा के छ भने मैले अलिकति जोड्छु है, मलेसिया नराम्रो भन्न खोजेको होइन, मेरो आफ्नो पर्सनल अनुभव होइन देखि म छोडेर जब दुबई आएँ त्यसपछि पनि मलाई दुबईमा पनि त्यस्तै होला कि भन्ने होइन, अनि एटिएमहरूमा जाँदाखेरि अलिक सतर्क अप्नाउनु पर्ने त्यो कुराहरू थियो होइन।
हजुर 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 हजुर,
तर फाइनल्ली बुझ्दै जाँदाखेरि जब म बस्दै जाँदाखेरि दुबईमा तपाईँको एकदम फ्रिडम होइन, जो शान्ति सुरक्षा जुन चाहिँ फोर्सहरू छैन, आफ्नो के अरे के भन्छ यहाँको रेगुलेसन अनुसार सेफ्टीको हिसाबले भन्यो भने एकदमै गर्व गर्नुपर्छ दुबईको लागि।
शान्ति सुरक्षाको कुरा गर्नु। हजुर
मलेसियाभन्दा त्यो तुलनात्मक चाहिँ मैले देख्छु है, मलेसियामा चाहिँ अझै मलेसिया सरकारले चाहिँ शान्ति सुरक्षाको लागि अझै धेरै पहल चाहिँ गर्नुपर्छ
हजुर, अब अलिकति पर्सनल कुरातिर जाउँ। यहाँको नेपालमा घरको काम अलिकति एड्रेस सहित आफ्नो परिचय गराइदिनुहोस् न, भनिदिनुहोस्।
भनिदिने हो। हुन्छ, केही भएन। म खास बुटोलवासी होइन, अब बुटोलमै हो मेरो घर, ठ्याक्कै बाँसगढी भन्दा पनि हुन्छ,
हजुर हजुर, रूपन्देही जिल्लाको हो।
रूपन्देही जिल्लामा पर्छ है। सो त्यही नै हो।
दर्शक महानुभावहरू, हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। दिपेश चौधरी मसँग हुनुहुन्छ। उहाँ एक कुनै प्रतिष्ठित 5 स्टार होटलको सेक्युरिटी म्यानेजरको रूपमा करिब लामो समयदेखि काम गर्दै आउनुभएको छ।
र यहाँले अलिकति अनुभव सेयर गर्नुहोस्। करिब 8-9 वर्ष सेक्युरिटी गार्डको जब गर्दा यहाँले कस्तो कस्तो अनुभवहरूको फेस गर्नु पर्यो, कस्तो कस्तो केही अनुभव यहाँसँग त्यस्तो केही छ कि?
हजुर हजुर, धेरै अनुभव छन्। अब रमाइलो अनुभव मैले धेरै दुबई आइसकेपछि धेरै रमाइलो अनुभव फिल गरेँ होइन।
हजुर
स्ट्रगल आफ्नो पार्टमा छन् होइन, आफ्नो ठाउँमा छ, तर जुन चाहिँ एउटा फ्रिडम मैले पाएँ नि यहाँ दुबई आइसकेपछि होइन, जस्तै तपाईँको कुनै ब्यारिगेसन छैन कि आज म यो गर्छु यो जब गर्छु भनेपछि तपाईँ भोलि अर्को जबमा जम्प गर्न सक्नुहुन्छ होइन, त्यो ब्यारिगेसन चाहिँ छैन कि।
हजुर, सकिन्छ,
सो त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ पार्ट हो होइन। अनि जस्तै साथीभाइहरू भेटियो होइन, जुन चाहिँ नेपालीलाई भेट्दाखेरि गर्व लाग्छ कि अनि खुसी लाग्छ।
खुसी लाग्छ।
अर्को कुरा के दुःख लाग्छ भने यो चाहिँ मेरो खुसीको पार्ट हो भने अर्को दुःख के लाग्छ, दुःखको पाटो के छ भने अहिले चाहिँ जति पनि स्टुडेन्ट भाइ बहिनीहरू छन् नि नेपालको अहिलेको ट्रेन्ड भनेको के धेरै जसो चाहिँ दुबई आउने गर्नुभएको छ, त्यो चाहिँ सुनेर एकदम दुःख लाग्छ।
दुःखको पाटो पनि बताइदिनुहोस्। अहिलेको ट्रेनिङमा
किन दुःख लाग्छ भन्दाखेरि पढ्ने समयमा होइन, केही स्किल सिक्ने समयमा उहाँहरू चाहिँ विदेश जान्छु, स्पेसली युरोपको सपना बोकेका साथीहरू चाहिँ भाइ बहिनीहरू चाहिँ यहाँ आउनु भएको छ कि।
केही स्किल सिक्ने समयमा
अनि भिजिट भिजामै मैले त्यही जोड्न चाहन्छु, भिजिट भिजामा चाहिँ आउनुहुन्छ।
हजुर,
अनि नेपाली साथीभाइले पनि कतिपय गाइड गर्नुहुन्न कि राम्रोसँग, सो त्यो भएर चाहिँ अलिक दुःख लाग्छ होइन, दुःख पाएको एकदमै एकदमै त्यो चाहिँ एकदमै दुःखको कुरा हो सर।
अलिकति दुःख पाएको देख्दाखेरि, उहाँहरू भौतारेको देख्दा, गलत बाटोमा लागेको देख्दा अलिकति दुःख लाग्छ।
मैले त्यति चाहिँ जोड्न चाहन्छु हेर्नुहोस्।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
र अर्को कुरा सानो मैले के जोड्छु भने यदि भिजिट भिजामा आउँदै हुनुहुन्छ भने एकदम राम्रोसँग बुझेर आउनु होला होइन, एकदम राम्रोसँग बुझेर आउनु होला।
हजुर हजुर, दर्शकलाई यो भन्न चाहनुहुन्छ,
किनभने भिजिट भिजा भनेको हाम्रो माइन्ड सेटअप के छ भने छिटो काम हुन्छ, दुबई जाने, दुबईबाट युरोप जाने, सोच्न कति 3 स्टेप मात्रै सहिलो छ, तर सोचे जस्तो सहिलो छैन।
युरोप जाने छैन, निकै नै गाह्रो छ, यहीँ जब पाउनलाई पनि गाह्रो छ।
मैले त्यो भन्छु है, एकदमै गाह्रो छ, तपाईँको गाह्रो छ। च्यालेन्ज के छ भने के अरे खानाको त भइहाल्छ, अलिअलि साथीभाइसँग हुन्छ, तर बस्नको लागि एकदमै ठुलो च्यालेन्ज छ। किनभने एकोमोडेसन महँगो पाइन्छ, कतै पाइहाल्यो भने पनि।
हजुर,
अनि जबको लागि कम्पिटिसन छ, किनभने हाम्रो कन्ट्रीको मात्रै आउनुहुन्न कि, यहाँ धेरै कन्ट्रीको आउनुहुन्छ होइन। अब इन्डिया, पाकिस्तान, बङ्गलादेश, म्यानमार, भुटान, हरेक कन्ट्री, अफ्रिकन होइन, हरेक कन्ट्रीको मान्छेहरू आउनुहुन्छ।
अफ्रिकन मुलुकहरू,
हाम्रो लगभग नेपालबाट कति जति आउनुहुन्छ सर दिनमा, तपाईँलाई यकिन थाहा छ त्यो कुरा?
त्यो डेटा मलाई एकछिन ठ्याक्कै याद भएन।
जस्तै लगभग कति होला दिनमा?
दिनमा थुप्रै आउनुहुन्छ होला, आउनु त अब थुप्रै, अब एयरपोर्ट त अब भरिभराउ देखिन्छ जहिले पनि,
सो मानिलिउँ तपाईँको 30,000 आउनुभयो भने पनि हाम्रो कन्ट्रीबाट 30,000 आउनुभयो, अर्को कन्ट्रीबाट 30,000, लाखौँ कन्ट्रीबाट आउनुहुन्छ होइन।
लाखौँ लाखौँको सङ्ख्यामा आउनुहुन्छ।
त्यसले गर्दाखेरि एकदम बुझेर मात्रै आउनु होला। कोही तपाईँको आफ्नै नजिकको साथीभाइ इष्टमित्र छ भने उहाँहरूसँग एकदम बुझेर आउनु होला। त्यति म चाहिँ यो तपाईँको मिडिया मार्फत चाहिँ म त्यही भन्न चाहन्छु सर, मेरो रिक्वेस्ट पनि छ।
हस् त, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको उज्जवल भविष्यको कामना गर्दछु, सुस्वास्थ्यको कामना गर्दछु। सुखी रहनुहोला, खुसी रहनुहोला। अन्तिममा केही भन्नुपर्ने छ भने, मैले सोध्न नभ्याएको, यहाँले भन्न नपाएको कुरा त्यस्तो केही छ भने दर्शक सामु राखिदिन सक्नुहुन्छ।
अन्तिममा मैले त्यही भन्न चाहन्छु, यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आरबिसी च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। अनि कुनै पनि मनमा लागेको कुराहरू कमेन्ट, कुनै पनि जिज्ञासा छ भने कमेन्ट बक्समा लेख्दै जानुहोला।
एकदम
हामी त्यो कमेन्टलाई अवश्य भ्यालुएबल ठान्नेछौँ अनि त्यही अनुसार हामी अगाडि जवाब दिने कोसिस गर्नेछौँ।
यसको जवाब दिने कोसिस गर्नेछौँ।
र अन्त्यमा फेरि पनि म त्यही जोड्छु होइन, मेरै आँखा सामुन्ने धेरैजना दुःख पाउनु भएको छ, त्यसले गर्दाखेरि भिजिट भिजामा बुझेर मात्रै आउनु होला।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
अनि तपाईँलाई धेरै धन्यवाद, यहाँ तपाईँको कार्यक्रममा मलाई समय दिनुभयो, त्यसको लागि म निकै आभारी छु।
यहाँलाई पनि समय उपलब्ध गराउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
Thank you.
दर्शक महानुभावहरू, यति बेला युट्युबमा आरबिसी अफिसियल च्यानलको माध्यमबाट म जोडिएको छु, तपाईँहरू समक्ष उपस्थित भएको छु। तपाईँहरूले पनि यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ, दुबईको बारेमा, युएईको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा आफ्नो प्रश्न पनि राख्न सक्नुहुन्छ। त्यो सोही अनुरूप हामीले कार्यक्रमलाई अगाडि बढाउने कोसिस गर्नेछौँ। यति भन्दै अर्को नयाँ एपिसोडमा फेरि पनि आउने बाचा गर्दै म आजको लागि रमेश विशी भने बिदा हुन्छु। नमस्कार।